नमस्कार सबैलाई, स्वागत छ नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी तपाईहरुलाई के सिकाउनेछौँ भन्दाखेरि इल्स if use गरेर हामी डिफ्रेन्ट तरिकाको प्रोग्रामहरू कसरी बनाउन सक्छौँ। आज मैले दुईटा प्रोग्रामहरू सिकाउनेछु। एउटा भनेको हाम्रो ब्याङ्कतिर युज हुने सिम्पल, जस्तै हामीले कति पैसा पठाउँदाखेरि हामीले आइएमईबाट पठाउँछौँ, प्रभुबाट पठाउँछौँ, हो त्यसरी पठाउँदाखेरि चाहिँ कति चार्ज लाग्न सक्छ त्यो बुझ्ने खालको, वा हामीले कति पैसा पठाउँदाखेरि हामीले कति चार्ज, त्यसको लागि हामीले कति पैसा तिर्नुपर्ने हुन्छ त्यो पत्ता लगाउने प्रोग्राम सानो बनाउँछौँ। अर्को भनेको हाम्रो यदि हाइट यति छ भनेदेखि हामीले आफ्नो वेट चाहिँ कसरी पत्ता लगाउन सक्छौँ, एउटा जेनरल डाटाहरू हुन्छ नि, हो त्यो जेनरल डाटा युज गरेर आफ्नो हाइट हाल्दाखेरि वेट निकाल्ने प्रोग्राम चाहिँ हामी कसरी बनाउन सक्छौँ, त्यो सबै कुरा अब हामी के गर्छौँ त हेर्नेछौँ है। ल त्यसको लागि म सुरु गरेँ, आत्तिनु पर्दैन, एकदम सजिलो छ है। मैले नयाँ एउटा प्रोजेक्ट क्रिएट गरेँ, कन्ट्रोल एन प्रेस गर्दा नि भयो, वा यहाँ आएर तिमीले प्रोजेक्टमा सोर्स फाइल न्यू भन्दा नि भयो, वा कन्ट्रोल एन प्रेस गर्दा नि भयो। हाम्रो के हो त कुरो एउटै हो है। एउटा हामीले जियुआईबाट नि गर्न सक्छौँ, अर्को भनेको किबोर्डको सर्टकट युज गरेर पनि गर्न सक्छौँ है। ल मैले नयाँ खोलेँ है। अब के गर्छौँ त सबसे अगाडि ह्याज इन्क्लुड, मैले हेडर फाइल बनाएँ है। stdio.h ले के काम गर्छ थाहा छ तिमीहरूलाई? यसले हाम्रो इनपुट आउटपुटको फङ्सनलाई हेल्प गर्नको लागि युज गरिन्छ है। मैले के गरेँ त अर्को अब भोइड मेन गरेँ है। ल थोरै फन्ट म जुम गरिदिन्छु ल, यति भए पुग्छ होइन। ल मैले जुम गरेँ ल। अब म के गर्छु त इन्टिजर के गराउने हो त मनी हो। किन भन्दाखेरि मैले मनी यहाँनिर किन बनाएँ भन्दाखेरि तिमीहरूको माइन्डमा होला हामीले जेनरली आइडेन्टिफायर बनाउँदाखेरि वा भेरिएबल बनाउँदाखेरि हामीले यस्तो भेरिएबलको नाम राख्छौँ जुन के होस् त रियल फिल्डमा वा रियल वर्ल्डमा युज हुँदाखेरि फ्यामिलियर होस् र एक्ज्याक्ट मिनिङ आओस् र ट्रबल सुट गर्न पनि पछि सजिलो होस् के। अहिले पो एउटा भेरिएबल छ, बिस्तारै बिस्तारै हजारौँ सयौँ भेरिएबल आउँछ, त्यति बेला हामीलाई के हुनसक्छ एबिसिडी नाम राख्यो भनेदेखि कन्फ्युजन हुनसक्छ, ए के को लागि हो बी के को लागि हो। तर त्यसको ठाउँमा हामीले रियल वर्ल्डकै नाम हाल्यो भनेदेखि हामीलाई के हुन्छ त इजी हुन्छ। र नेमिङहरू हामीले कसरी गर्नुपर्छ, जस्तै हामीले यसको नेमिङको लागि किबोर्डको नेमिङको लागि रुलहरू हुन्छ, जस्तै युनिक हुनुपर्छ, हामीले अल्फाबेट नम्बर र स्पेसल क्यारेक्टरमा अन्डरस्कोर मात्रै युज गर्न पाउँछौँ। त्यो सबको लागि मैले एउटा छुट्टै भिडियो बनाएको छ, त्यो हेर्नु होला है। ल किबोर्ड भन्ने भिडियो छ, सर्च गर्न सक्नुहुन्छ। च्यानलको नाम नेपाल अनलाइन स्कुल किबोर्ड्स भनेर हान्दाखेरि आफै आउँछ। युट्युबमा गएर Nepal online school keywords in C programming हान्नु, सिधै आउँछ, माथि नै देखाउँछ है। ल यति भन्दै अब के गर्छु त म आफ्नो प्रोग्रामतिर आएँ। र यहाँनिर चाहिँ सेभ गर्ने बेला के गर्नु होला भन्दाखेरि डट सीमा सेभ गर्नु होला है। मैले हरेक भिडियोमा भनिरहेको छु, कतिले हतार हतारमा डट सिपिपीमै सेभ गरिदिन्छन्, त्यसले के गर्छ भन्दाखेरि यो भोइड मेनलाई त्यसले चाहिँ एक्सेप्ट गर्दैन है। सी प्लस प्लसले भोइड भन्ने फङ्सन एक्सेप्ट गर्दैन, यसलाई हामीले एक्सेप्ट गराउनुको लागि इन्टिजर गर्नुपर्ने हुन्छ। र मैले फङ्सन टपिक नपढाएको कारणले म के सजेसन दिन्छु भन्दाखेरि प्लिज अहिलेसम्म चाहिँ डट सीमै सेभ गर्नु होला है। ल अब म के गरेँ त्यसको नाम ब्याङ्क नै राखिदिउँ, ब्याङ्किङ प्रोग्राम भनेर भयो होइन। ल मैले सेभ हाने। अब के गर्छु त म यहाँनिर युजरले म्यासेज दिन्छु है। हो म्यासेज के दिन्छु त how much money you want to transfer हो। मैले के भने त युजरसँग हाम्रो क्लाइन्टसँग सोधेँ तिमी कति पैसा पठाउन चाहन्छौ हो। यहाँनिर वाट राखिदिउँ है। फर के को लागि त स्ल्यास एन मैले हालेँ है, फर के को लागि त। ल अहिले यति नै राखौँ है। मैले के सोधेँ त एउटा युजरसँग तिमी कति पैसा पठाउन चाहन्छौ
क्यारेक्टरिस्टिक्सहरू बढाएर लगभग त्यस्तै खालको कर्भ हो यो।
भयो होइन। यी हाम्रो यहाँनिर आउटपुट के आयो त how much money you want to transfer. वानको स्पेलिङ थोरै बिग्रेछ, आरामले हेरौँ है। अब म के गर्छु त अब यो हाम्रो आउटपुट मात्र भयो, अब हामीले के गर्नुपर्छ त इनपुट लिनुपर्छ है। त्यसको लागि हामी के गर्छौँ त स्क्यानएफ भन्ने फङ्सन युज गरेँ मैले। हेरौँ त स्क्यानएफ किन प्रिन्टएफ किन युज गरेनौँ, किनभनेदेखि प्रिन्टरले के गर्छ त जस्तो हामीले आउटपुट डिभाइसेसमा म हरेकचोटि भनिरहेको हुन्छु प्रिन्टएफ भन्ने खास प्रिन्टर वर्ड भनेरबाट आयो के। प्रिन्टरले के गर्छ त? आउटपुट फाल्छ नि, स्क्यानरले के गर्छ त? इनपुट लिन्छ। सिमिलरली त्यसै त्यसै कन्सेप्टमा प्रिन्टएफ भनेर एउटा फङ्सन बनाइएको छ, अर्को भनेको स्क्यानएफ। प्रिन्टएफ भनेको प्रिन्ट फर्मेट हो, स्क्यानएफ भनेको फर्मेटेड स्क्यान हो।
को लागि
यसको लागि मैले पनि भिडियो छुट्टै बनाइसकेको हो, त्यो पनि हेर्न सक्नुहुन्छ है। अब मैले चाहिँ यहाँनिर अब के युज गर्नुपर्ने हुन्छ, %d, %f कि %c भन्नु त? इन्टिजर छ भने के गर्नुपर्छ त हामीले कुन टाइप युज गर्नुपर्छ? %d हो। कसको लागि हो त? मनीको लागि, एम्बरसेन्ट मनी। ल हाने मैले हेर, यसले के गर्यो त? इनपुट लियो। अब हामी के गर्छौँ त? रेन्ज डिफाइन गर्छौँ। तर मैले के गरिरहेको छु, के सिकाइरहेको छु तपाईँहरूलाई, पहिले हामीले मनीको रेन्ज दिनुभन्दा अगाडि पहिले युजरले चाहिँ के मिस्टेक दिन सक्छ त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ त? डिफाइन गर्नुपर्छ। भन्न खोजेको पैसा के गर्न सक्छ उसले कहिलेकाहीँ नेगेटिभमा इन्टर हाल्न सक्छ। सबभन्दा अगाडि हामीले के गर्छौँ त? उसको हामीले मिस्टेक समात्छौँ। भन्न खोजेको यदि उसले नेगेटिभ पैसा हाल्यो भने, नेगेटिभ मनी हाल्यो भनेदेखि त गाह्रो हुन्छ नि। If money
That is figure item.
less than
यहाँनिर हामीले के देखाइदिएको छ भन्दा ई जङ्सन चाहिँ
0 हो, मनी लेस देन 0 भयो भनेदेखि के हुन्छ? हुन त हजारभन्दा कम पठाउन पाइँदैन, तैपनि 0 नै राखिदिएँ मैले, यो चाहिँ चेक गर्नको लागि है।
जङ्सन हो र ई र ई जङ्सन भनेको हाम्रो आउटपुट
मनी लेस देन 0 भनेको के हो त? उसले के गर्यो त? इन्टर गर्ने बेला, पैसा पठाउने बेला बाई मिस्टेक माइनसमा पठाइदियो। अब माइनसमा पैसा त कहिले ट्रान्सफर हुन्न, कहिले सुने हो तिमीले? हुन सक्ला ऋण सुनेको छौ, डेबिट सुनेको छौ होइन, तर त्यो पनि के हो त? पोजिटिभतिर नै हो है। कहिले पनि माइनस लेखिन्न है पैसामा, अहिलेसम्म रुल छैन है। अब हामीले के गर्नुपर्छ त? युजरले मिस्टेक इन्टर के अरे भ्यालु हाल्यो भनेर हामीले डिस्प्ले गर्नुपर्छ। के हान्ने त? /n you have entered wrong amount. Wrong amount भन्दा नि नेगेटिभ एमाउन्ट हो। उसले के गर्यो त? नेगेटिभ एमाउन्ट हाल्यो। के गर्छु त? प्लिज
राखेँ, 1 भोल्ट राख्दाखेरि मेरो
इन्टर पोजिटिभ एमाउन्ट हो।
सपोज मैले यहाँ यहाँनिरबाट
मैले के गरेँ त? अब उसले नेगेटिभ हालेको थियो पैसा, मैले के गरेँ त? राम्ररी हेर्नु होला, तपाईँले नेगेटिभमा इनपुट हाल्नु भएको छ पैसा, दोहोऱ्याएर के गर्नु त? पोजिटिभमा हाल्नु भनेर भने। अब अर्को के हुनसक्छ त? ब्याङ्कको आफ्नै रुल हुनसक्छ। भन्नु खोजेको यहाँनिर इल्स if राख्नु है, if else राख्ने होइन नि, फेरि इल्स र इफ राख्नु होला, अगाडि यहाँ इफ र इल्स राख्ने होइन है, बुझ्नुभयो? अगाडि इल्स अनि इफ। अर्को के हुनसक्छ? जस्तै कतै कतै कस्तो रुल हुन्छ भन्दाखेरि हजारभन्दा कम पैसा पठाउन नपाइने। त्यसपछि हामी के बनाऊँ त? यदि पैसा हजारभन्दा कम भयो भनेदेखि, हजारभन्दा कम हो, हजारभन्दा कम भयो भने के गर्ने त?
यसमा चाहिँ के हुन्छ, लाइटली
म्यासेज दिने। के म्यासेज दिने त?
कनेक्ट
प्रिन्ट एफ। जस्तै एनसिएलमा के छ त? 10 रुपियाँभन्दा कम ट्रान्सफर गर्न पाइन्छ त? पाइँदैन नि। हो, मान हाम्रो ब्याङ्कको के रुल छ त? हजारभन्दा कम ब्यालेन्स पठायो भने हामी त्यो सुविधा दिँदैनौँ। हामीले के गर्ने त? Sorry,
charge क्यारियरहरू इलेक्ट्रोनहरूको अवस्थामा
less
होल्सहरूमा कम्बाइन भयो,
transfer is
neutral तर अब त्यहाँको positive चार्जलाई चाहिँ राख्ने हामीले त ब्याट्री
not allow. Transfer के छैन त? हामी अलाउ छैन। कतिको लागि त?
इमिटरबाट बेसबाट कलेक्टरमा प्रोसेस हुँदा कन्टिन्यू
फर लेस देन 1000। भन्न खोजेको 1000 रुपियाँभन्दा कमको पैसा पठाउन मिल्दैन, 1 रुपियाँ पनि कम भयो भने मिल्दैन। कि त 1000 हुनु पर्यो कि त 1000भन्दा बढी हुनु पर्यो हो। ल अब हामी के गर्छौँ त?
हाम्रो होल्सहरू त्यो मिस भएको।
अब हामी आफ्नो चार्जहरू डिफाइन गर्छौँ क्या। यो चाहिँ हाम्रो के भयो त? एउटा युजरले गलत हान्छ भनेर हामीले उसको मिस्टेक समात्यौँ। अर्को भनेको हाम्रो कम्पनीको आफ्नो रुल के छ त? 1000भन्दा कममा हामी ट्रान्सफर गर्दैनौँ। अब मैले के गरेँ त? इल्स if अर्को रुल बनाएँ। यदि के भयो त? ट्रान्सफर गर्ने पैसा के भयो त? 10,000भन्दा कम हो, 10,000भन्दा कम, तर के त 1000भन्दा माथि त हुनु पर्यो नि, ग्रेटर अर इक्वल्स टु 1000 हो। तर हामीले यहाँनिर के हाल्नुपर्छ त? एन्ड एन्ड हाल्नुपर्छ है। र यो अपरेटरको बारेमा यो मैले योभन्दा प्रिभियस भिडियोमा राम्ररी पढाएको छु, त्यो भिडियो हेर्नु होला।
धेरै आइडिया पाउनुहुन्छ। अहिले यति बुझ्नु होला, यो एन्ड एन्डले के जनाउँछ भन्दाखेरि यो दुइटै कन्डिसन ट्रु हुनुपर्छ। यो दुइटै कन्डिसन के जनाइरहेको छ त, पैसा 1000देखि लिएर 10,000को बिचमा ट्रान्सफर भनेदेखि के एक्सन लिने, हामीले के कन्डिसन गर्छौँ त्यो कुराहरूले डिफाइन गरिरहेछ। मैले के गरेँ त, मैले यहाँनिर राखिदिएँ, एकछिन पर्खनु होला। 1000देखि लिएर 10,000सम्म पठायो भने के गर्ने त, प्रिन्ट एफ हामी के गर्छौँ त, we charge RS 100 भन्न खोजेको 1000देखि लिएर 10,000को बिचमा पैसा पठायो भने हामी आफ्नो चार्ज कति लिन्छौँ त, 100 रुपियाँ लिन्छौँ। ल कन्ट्रोल एस हाने स्ल्यास एन, वा यसरी पनि लेख्न पाइन्छ। एउटा लाइन मैले के थपेँ त, पखमै print F for slash N हाल्न चाहिँ नबिर्सिनु होला है, नत्र एउटा लाइनमा आउँछ गज्याङ गुजुङ हुन्छ है। फर आरएस कति हो त, पर्सेन्टेज डी। अहिले कति पैसा छ भनेर हामीलाई थाहा छ छैन नि। अहिले के हो त, मनी हाम्रो भेरिएबल, त्यही भएर मैले मनी के गरेँ त यहाँनिर राखेँ हो। यति पैसाको लागि हामी कति चार्ज गर्छौँ त, 100 रुपियाँ गर्छौँ। भन्न खोजेको 1000देखि लिएर 10,000को बिचमा हाल्यो भने हामी 100 रुपियाँ चार्ज लिन्छौँ। अब अर्को मैले के बनाएँ त, 10,000देखि लिएर 50,000को बिचमा भयो भनेदेखि जस्तै यो के होस् त, 10,000 भन्दा माथि तर 50,000 भन्दा कम, यति भयो भनेदेखि के गर्छु त म 200 चार्ज लिन्छु होइन। अब म के गर्छु त, अर्को भनेको अब 50,000देखि 1 लाखसम्म पठायो भने के गर्छु त म, 50,000देखि 1 लाखको म चार्ज के लिन्छु त, मेरो आफ्नो ब्याङ्कको रुल हो है, मैले बनाउन खोजेको। ल हुन त मैले ब्याङ्क त खोलेको छैन, तर नियम बनाउँदै गइरहेको छु। 50,000देखि लिएर 1 लाखको बिचमा भयो भनेदेखि के गर्छु त म, ल 1 लाख यहाँ कमा दिने होइन नि, फेरि एक्ज्याक्ट हुनुपर्छ, यहाँ कमा दियो मिस्टेक आउँछ है मिनिङ। ल बुझ्यो होइन, म 1 लाखको लागि कति लिन्छु त म, 300 लिन्छु हो। अब 1 लाखदेखि लिएर 5 लाख वा 10 लाखसम्म पठायो भने म के लिन्छु त, 400 नलिएर 500 लिन्छु है। ल हुन त धेरै कम हो 500 भनेको, त्यही पनि मैले यति मात्र लिन्छु भनेर भने। फर कति त, 1 लाखदेखि लिएर 10 लाखसम्म पठायो भने कति लिने त, 500 लिए हो। अर्को के हुनसक्छ मेरो, र त्योभन्दा माथि जति जाओस् पैसा, यहाँ इल्सले के देखाउँछ त, बाई डिफल्ट भन्न खोजेको यो भन्दा माथिको रेन्ज, जस्तै 10 लाखभन्दा माथि जति पठाओस् म के गर्छु त, 1000 लिन्छु। अब मैले के गरेँ त यहाँनिर यति पैसा पठायो भने म कति चार्ज लिन्छु त, 1000 लिन्छु भनेर गरेँ। अब हामी के गरौँ त, आफ्नो प्रोग्राम चेक गरेर हेरौँ त। ल कम्पाइल गरेँ, हेरौँ त के आएछ त हाम्रो इस्यु। पखम हेर्दै जाऊँ है, यसले के भनेर रहेछ त, यी सेमिकलनभन्दा अगाडि हाम्रो केही मिस्टेक आएको छ है, हेर्दै जाऊँ। थोरै आउटपुट मैले कम गरेँ, ए सेमिकलन छुट्या रहेछ है, इरर पढ्न सिक्नुपर्छ है अब त। ल अब यहाँनिर नि के आएर रहेछ हेरौँ त, यहाँनिर main function declaration of statement, एहे हाम्रो इन्ड भएर आइन्छ है। ल प्रोग्रामको, ल अब हेरौँ, अब ठिक छ होइन। मैले कति पैसा ट्रान्सफर गरेर भन्यो, मैले के गरेँ त नेगेटिभमा पैसा हालेँ, हेरौँ है। ल मैले -3, मैले खास 3000 पठाउनु पर्ने हो, तर मैले के गरेँ त बिर्सेर माइनसमा हालिदिएँ। अब यसले के भन्छ हेरौँ है, हेर त उसले के भन्यो त, you have enter negative amount, please enter positive amount हो। अब के भयो त, के गरी गल्तीले नै उसले पैसा नेगेटिभमा हाल्यो भने उसलाई के जाने रहेछ त, एउटा म्यासेज जाने रहेछ पैसा पोजिटिभमा हाल भनेर। अब म के गर्छु त, 1000 भन्दा कम हालेर हेर्छु है। मैले के गरेँ त्यहाँनिर, जस्तै मैले 500 पठाउन खोजेँ, अब यसले के भन्ने रहेछ है, के रहेछ त, sorry transfer is not allow for less than 1000। आयो कि आएन? मैले 1000 भन्दा कम पठाउन पाउँछु त? पाउँदिनँ।
अब यहाँनिर अब के गर्छु त म 12,000 पठाएर हेरौँ है कति पैसा लाग्ने रहेछ। ल 15,000 मैले के गरेँ त पैसा ट्रान्सफर गर्न खोजेँ, 1500 मात्र भइरहेछ है। अब मैले 15,000 हालेँ, हेरौँ त यसले कति देखाउने रहेछ त। ए 1500 पठाउन कति लाग्ने रहेछ त? यहाँनिर फर आरएस 15,000 we charge rupees 200। यहाँनिर यसरी नै आउटपुट दिन सक्छौँ। फर ट्रान्सफर अफ यसरी राखिदिने होइन, राम्रो हुन्छ नि त, ठ्याक्कै थाहा हुने भयो होइन। कन्ट्रोल सी, ल ल हाल्दै जाऊँ सबैमा हो। अब राम्रो देखिन्छ है। ल हेर्दै जाऊँ त, मैले के हालेँ त यहाँनिर, ल 40,000 हालेँ, 4,000 मात्र भयो। अब 40,000 पठाउँदा कति पैसा लाग्छ अब हेरौँ है। 40,000 पठाउँदा हामीलाई कति लाग्ने रहेछ त? 200 लाग्ने रहेछ। म अब के गर्छु त 3 लाख पठाएर हेर्छु है। तिमीले आफै पनि हाल्दा हुन्छ, जति मन लाग्यो त्यति हाल्दा हुन्छ है। मैले के गरेँ त्यहाँनिर, ल 3,50,000 मैले पठाउन खोजेँ है। ल हेरौँ त कति लाग्छ त। ए for transfer of rupees 3,50,000 कति भनेर रहेछ त? 500 लाग्ने रहेछ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, कति ट्रान्सफर गर्दाखेरि कति पैसा लाग्छ भन्ने कुरा एउटा प्रोग्राममा बनाउन सक्छौँ इजिली है। अब यसको लागि के गर्नु त, तपाईँ यहाँ हेर्दै जानु, ल कपीमा सार्नु है, अहिले यहाँसम्म सार्नु, स्क्रिनसट राख्दा नि हुन्छ यहीँ इल्सिपसम्मको 50,000 वालासम्म। अब म के गर्छु त्यसलाई स्क्रल गरेर अझ तलको देखाइदिन्छु है। हो स्क्रिनसट राख्नु है, भिडियो पज गर्नु, स्क्रिनसट राख्नु, अब कपीमा लेख्दा नि भयो है। ल मैले के गर्छु त कन्ट्रोल न्यू। अब के गर्छु त एउटा अझ प्रोग्राम बनाउँछु है। यो त ब्याङ्किङको लागि भयो। अब हाइट पत्ता लगाउनलाई जस्तै मैले आफ्नो हाइट हालेँ भने नि म चाहिँ मिनिमम कति केजी हुनुपर्छ भन्ने कुरा चाहिँ पत्ता कसरी लगाउने त्यो कुरा चाहिँ म त्यसको लागि एउटा प्रोग्राम बनाउँछु है। ल अब यसको लागि मैले प्रोग्रामको यहाँ डट हतार हतारमा डट सिपिपीमा थिच्ने होइन, डट सी चुज गर्ने है। ल मैले के गरेँ त वेट भनेर राखिदिएँ है। अब म के गर्छु त यहाँनिर चेन्ज गर्छु है। हो मनीको ठाउँमा मैले के गरेँ त्यहाँनिर वेट गरेँ है। हो सरी हाइट राखौँ है, हाइट मैले एउटा हाइट डिफाइन गरेँ, सरी। अब म के गर्छु त enter please enter your height to find proper weight. मैले के गरेँ त यहाँनिर युजरलाई एउटा म्यासेज दिएँ। के म्यासेज दिएँ त आफ्नो हाइट हाल ताकि तिम्रो हाइट अनुसार तिम्रो कति केजी हुनुपर्ने हो, कि त बढी हुनुपर्ने हो कि त आफ्नो घटाउनु पर्ने हो, त्यो कुरा पत्ता लगाउनुको लागि है। यहाँ मनीको ठाउँमा के गर्ने त हाइट गर्ने है। ल हो अब हाइटमा नि मैले के गरेँ त्यहाँनिर लेस देन 0 मनीको ठाउँमा सबै ठाउँमा हाइट मैले रिप्लेस गर्न खोजेँ। एकछिन पखौँ, यहाँ पखौँ है, सर्चमा छैन, रिप्लेस भन्ने छ है, रिप्लेस इन अल फाइल। ल मैले के गरेँ त मनी भन्नेलाई केमा रिप्लेस गर्दा हाइटमा। ल हेरौँ है, मनी not found पो भन्छ त। ए ठ्याक्कै हाम्रो सबै रिप्लेस भयो है। अब के गर्छौँ त हामी कन्डिसन चेन्ज गर्दै जान्छौँ। हाइट लेस देन 0, यहाँ हाम्रो के हो त please enter height HEIGHT in feet and inch भनेर राखेँ है। कति फिट कति इन्च, सिधै फिट हाल्छ नि त 5.1 5.2 भनेर हो, त्यसरी हाल भनेर हामीले भने। मैले यसको लागि के गरेँ त इन्टिजरको ठाउँमा फ्लोट राखेँ है। ल किन भन्दाखेरि हाम्रो के हुन्छ त इन्टिजरले डेसिमल पछिको भ्यालु स्टोर गर्न सक्दैन। मैले चाहिँ कसको लागि रेन्ज बनाएँ त 5 फिटको लागि मात्र बनाएँ है, 4 फिटको लागि अहिले बनाएन, तिमीहरूले बनाउन सक्छौ। मैले हाइट के गरेँ त्यहाँनिर 5 राखिदिएँ है। मैले के गरेँ त हाइट लेस देन 5 हालिदिएँ है, हो ठ्याक्कै। अब 5 सम्म भयो भनेदेखि के गर्ने त,
ल यता हेर। खै ठुलो।
जस्तै हाइट 5 फिटभन्दा कम भयो भनेदेखि के गर्ने त, हामीसँग 5 फिटभन्दा कमको लागि अहिले डिटेल छैन भनेर राखिदिने है। ल मैले यहाँनिर के गर्छु त, यो आउटपुट हटाएर अहिले चाहिँ पख, एकछिन पख, यो म यसलाई चाहिँ तल गरिदिन्छु, एकाएक गरौँ है। हेर त अहिले यति मात्रै हेर्दा हामीलाई के भयो त, सजिलो भयो नि। यसले के गरिरहेछ त, हाइट हामीले इनपुट मागिरहेछौँ, यो डिस्प्लेमा देखियो, यसले के गर्यो त स्टोर गरेर राख्यो। अब हामी के गर्छौँ त, यदि हाइट 5 फिटभन्दा कम भयो भनेदेखि हामी के गर्छौँ त, माफी माग्ने नि, हामीसँग त्यो डिटेल छैन भनेर। Sorry we have detail about only 5 feet to 6 feet भनेर मैले के गरेँ त एउटा बनाएँ है। मैले के भने त, हामीसँग 5 फिटदेखि लिएर 6 फिटसम्मको मात्र के छ त हाइट भएको मान्छेहरूको यति वेट हुनुपर्छ भन्ने डिटेल छ। अनि हामी के गर्छौँ त, तल प्लिज कनेक्ट विथ अस, हामी फ्युचरमा नि के गर्नेछौँ त त्यसको डाटा राख्नेछौँ। प्लिज कनेक्ट विथ अस के को लागि त, we are collecting data about it. यसले के भनिरहेछ त, हामीले 6 फिटभन्दा 5 फिटभन्दा जुन फरक हाइट छ नि तिनीहरूको लागि हामीले के गरिरहेछौँ त डाटा कलेक्सन गरिरहेछौँ, हामीसँग कनेक्ट हुँदै गर्नु। अब के गर्छु त म एउटा सानो स्टेटमेन्ट अझ, ल यसलाई मैले के गरेँ त सारेर माथि ल्याएँ है। ल हुन त कपी पेस्ट धेरै नगर्नुपर्ने हो, ल तिमीहरूलाई बुझाउनुको लागि सजिलो होस् भनेर अहिले यो मैले भित्रको के गरेँ त हटाएँ। म के गर्छु त यहाँनिर क्याटेगोरी राखिदिन्छु। मैले एउटा सानो लिस्ट डाउनलोड गरेको छ है, हेर्दै गर्नु होला, सजिलो छ। 5 फिटकोलाई मात्र अहिले फोकस गरौँ है, यताउता नहेरौँ। ल देखा छैन हो, पखम जुम गर्नुपर्छ। ल यहाँ हेरौँ त 5 फिटको लागि के छ त, यहाँनिर 5.0 को लागि 45.8 देखि लिएर 51 सम्म हुनु पर्यो। तर हामी के गर्छौँ त अहिले हामीसँग अलिक थोरै टाइम भएको कारणले हामी दुइटालाई एउटैमा मर्ज गर्छौँ है। 5.0 देखि लिएर 5.1 सम्म भयो भनेदेखि त्यसको वेट कति हुनु पर्यो त 45.8 देखि लिएर 52.6 सम्म चाहिँ हुनु पर्यो। अब हामी के गर्छौँ त यो डाटा हेर्दै यही अनुसार हामी के गर्छौँ त, पहिले हामी यहाँनिर के गरौँ त हाइट के हुनु पर्यो त less than or equals to 5 point, height के हुनु पर्यो त 5.2 भन्दा लेस ओर इक्वल हुनु पर्यो। तर के हुनु पर्यो त हाम्रो एन्ड भनेको अर्को कन्डिसन के हुनु पर्यो त हाइट के हुनु पर्यो त 5 फिटभन्दा ग्रेटर हुनु पर्यो कि परेन, ग्रेटर देन 5। यसले के देखाउँछ भन्दाखेरि यहाँ इक्वल्स राखौँ है, सरी, र इक्वल्स चाहिँ प्रायः पछाडि हुन्छ है in case of C programming. Less than र ग्रेटर देन छ नि यसको पछाडि चाहिँ इक्वल्स हुन्छ, अगाडि राख्न पाइन्न है, त्यो एसाइनमेन्ट अपरेटर हुन जान्छ र मिस्टेक हुन्छ है। बुझ्नुभयो कि भएन? एसाइनमेन्ट अपरेटर भनेको plus equals to, minus equals to, division equals to, त्यो मैले छुट्टै पढाइसकेँ, त्यो भिडियो हेर्न बिर्सिने होइन है। ल मैले के राखेँ त you must have मास नै राखौँ। हुन त वेट भनेको साइन्सको भ्यूबाट हेर्दाखेरि फरक आउँछ न्युटनमा, तर हामीले यस नर्मल मान्छेले बुझ्ने भाषामा लेखिदिइरहेछौँ है। फेरि मलाई साइन्स आउँदैन भनेर नभन्नु है। कतिदेखि कति हुनु पर्यो त 48.2देखि लिएर कति हुनु पर्यो त 52 पोइन्ट कति छ हेरौँ त, 52 पोइन्ट कति भनेर रहेछ त उसले 52.6 सम्म भनेर रहेछ। ए 45.8 देखि लिएर पो रहेछ त, 45 पोइन्ट दुवैलाई साइड बाई साइड राख्ने है। ल हेरौँ त कति भनेर रहेछ त, 48.6 देखि लिएर 50 कति रहेछ, 54.9 रहेछ, 54.9। ल म तलको सबै मेटाइदिन्छु है, मेटाइदिन्छु भन्नाले अहिले हटाइदिन्छु, काम छैन, यो पुरानो प्रोग्राम हो हाम्रो। तपाईँहरूलाई म पहिल्यै स्क्रिनसट राखिसक्नु भएको छ, कपीमा लेखिसक्नु भएको छ, मैले भनिसकेको छु है। लेख्नु भएको छैन भनेदेखि लेखिहाल्नु है। ए म जुम गरिदिन्छु, लेखिहाल्नु त, भिडियो पज गरेर अहिले यति लेखिहाल्नु त, पहिले यहाँसम्म लेख्नु त, ढिला नगर्नु त। ल भयो होइन। अब अर्को मैले के बनाएँ त, अर्को रेन्ज मैले के बनाएँ हेर्दै जाऊँ है। हो 5.2 देखि लिएर के हुनु पर्यो त, 5.2 भन्दाखेरि 5.4। ल एकछिन है, 5 पोइन्ट हाम्रो कति त, यही कपी गरिदिउँ न। ल हो यता हेर्दै जाऊँ, हामीले के अर्को बनायो त, 5.0 देखि लिएर 5.2 सम्म भयो भनेदेखि कति हुनु पर्यो त हाम्रो, 48.6 देखि लिएर 54.9 सम्म हुनु पर्यो। अब हामीले के गर्छौँ त, यहाँ 3 देखि गर्छौँ है, 3 र हाम्रो 4 सम्म भयो भनेदेखि कति हाइट हुनु पर्यो त, 3 3 को रेन्जमा बनाऊँ है। जस्तै 0 1 2 भयो, 3 4 5, 5.5 सम्म भयो भनेदेखि कति केजी हुनुपर्ने रहेछ त, हेरौँ त, 49.9 देखि लिएर 49.9 देखि लिएर कति हुनु पर्यो त हाम्रो, 59.0 सम्म हुन पायो है। भनेको 59 केजीसम्म हुन पायो। अहिले मैले वेटलाई केजीमा लेखिदिइरहेको छु है, त्यो साइन्स आएन भनेर भन्ने होइन यहाँनिर, फेरि साइन्सको कुरा यहाँ हाल्यो भने मिस्टेक आउँछ, नर्मल मान्छेले त बुझ्दैन नि त, फेरि हामीले तिमीले पो बुझ्छौँ त, हामी तिमी भए त सिधै मास लेखिदिन्छौँ, तर प्रोग्राम हामी कसको लागि बनाउँछौँ त, एज अ नर्मल मान्छेको लागि बनाइरहेको हुन्छौँ। 5.5 सम्मको भइसक्यो। अब हामी के गर्छौँ त, 5.6 देखि लिएर 5.8 सम्मको लागि बनायौँ है हामीले। हो 5.6 देखि लिएर 5.8 को लागि कति छ हेर त, 54.4 देखि लिएर हेर्दै जाऊँ है, हेर्दै जाऊँ, 54.4 देखि लिएर हामी कतिसम्म छौँ त, 64.9 सम्म हुन पाइयो, 64.9 सम्म हुन पाइयो। अब अर्को भनेको के हो त, बाँकी सबै भन्न खोजेको 6 फिटभन्दा माथि, अहिले त जेनरली 6 फिटको क्याटेगोरीलाई मात्र राखेँ है मैले। ल इल्स भनेर मैले के गरेँ त, प्रिन्ट गरेँ यहाँनिर, कन्ट्रोल सी। ल
इक्जाम्पल
कति हुनु पर्यो त, 59 देखि लिएर लगभग लगभग 72 सम्म हुन पायो। भन्नु खोजेको 60 देखि लिएर कति हुनु पर्यो त, 72 केजीसम्म हुन पायो है। अरू यति चाहिँ हाम्रो के, यसले के देखायो त, एउटा हेल्दी मान्छेको यति हाइट भयो भनेदेखि यति वेट चाहिँ मिनिमम हुनुपर्ने कुरा यसले के गर्यो त, एउटा डिसिजन दियो है। ल एउटा यो सानो मिनी प्रोजेक्ट जस्तो नि भयो है। ल फिटनेसको लागि
मैले हाइट
अब कम्पाइल गरौँ त, हेरौँ त कहाँ इरर आउने रहेछ। इरर आएकै राम्रो होइन, सिक्न पाइन्छ नयाँ कुरा। ल इररै आएन है। यसले के भनिरहेको छ त, please enter your height in feet to find your proper weight. मैले के गरेँ त, म चाहिँ बाम पुड्के छु भनेर 4.5 हालिदिएँ है। ल यसले के देखायो त, sorry we have detail about only 5 feet to 6 feet. यसले के भन्यो त, हामीसँग 5 फिटदेखि लिएर 6 फिटसम्मको मात्र डिटेल छ भनेर। तर यहाँनिर त अर्को के दिएर छ यहाँनिर, please connect with us we are collecting data about it. यसले के भनिरहेको छ त, पर्खिनु होला, हामी यसको बारेमा डाटा वा हामीले यसको बारेमा रिसर्च गर्दैछौँ। यसलाई अब थोरै डिजाइन पनि गर्न सकिन्छ है। जस्तै के गर्न सकिन्छ त, ह्याकर जस्तै डिजाइन गरिदिने हो त। ल
गार्डनतिर तपाईँले र गर्मीको मौसम छ, गर्मीको मौसममा पानी हाल्नको लागि के गर्नु पर्यो
हेरौँ है कस्तो आउटपुट चाहिँ आउने रहेछ है।
यसरी के गर्नु पर्यो त, पानी टाइममा
कन्ट्रोल सी कन्ट्रोल भी, तर यहाँ स्ल्यास एन। अब हेरौँ त, मैले सानो हाइट हालेर हेर्छु है कस्तो चाहिँ आउटपुट आउने रहेछ है। मैले 3.5 हालिदिएँ है, 3 फिट 5 इन्च। हेर त, हेर न, sorry we have detail about only 5 feet to 6 feet। हेर न कस्तो आयो कि खतरा यहाँ, हेर त फर्मेटेड आयो कि आएन। Please connect with us, we are collecting data about it। अब हामी के गर्छौँ त, 5 फिट र 6 फिटको बिचको एउटा हाइट हालेर हेर्छौँ है। हो, जस्तो मैले कति हालेँ त, हाइट 5 फिट 3 इन्च हालेँ है। एकछिन है, एकछिन है,
त्यहाँनिरको कन्डिसन्सहरू
हेर्दै जाऊँ है, इरर आइरहेछ है। मैले के हालेँ त, 5.5 6 हाल्दा नि के भइरहेछ त, यसले सुरुकै दिइरहेछ के भन्नु खोजेको। हाम्रो के भइरहेछ त, आउटपुट राम्ररी अझै म्याच भएको छैन है। हेर्दै जाऊँ कहाँ रहेछ इरर हाम्रो, फ्लोटको हाइट भयो तल, यी स्क्यानमा रहेछ। हामीले के हालेको छौँ यहाँनिर, पर्सेन्टेज डी, तर हाम्रो के हुन्छ त, फ्लोटको पर्सेन्टेज एफ। मैले यहाँ के गरेँ त, पर्सेन्टेज एफ हालेर हेरेर अब हेरौँ त के आउने रहेछ। ल मैले के हालेँ त, 5.3 हालेँ। ए अब आयो कि आएन हेर त, मेरो हाइट 5 फिट 3 इन्च भयो भने मैले कति केजी हुनुपर्छ त, 49देखि लिएर 59 केजीको बिचमा हुनु पर्यो यदि म हेल्दी मान्छे हो भनेदेखि। हेर्नु त मिलिया छ होइन। अब म के गर्छु त, अर्को 5.8 वाला हाल्छु है। यसमा कति भनेर रहेछ त, 54देखि लिएर 64। म 5.5 हालेँ, ए 5.7 हालेर हेर्छु है, 54 आउनु पर्ने है। 5.7 हालेर हेरेँ मैले। ल हेर त आयो कि आएन। मेरो हाइट कति हुनु पर्यो त, 54देखि लिएर 64 केजीको बिचमा हुनु पर्यो हो। सुरुदेखि चेक गर्दै जाऊँ। हेर त कस्तो राम्रो प्रोजेक्ट भयो हाम्रो। मैले कति हालेँ त, म कति छु त, 5 फिट 2, 5 फिट 3 इन्ची छु है। ल 5.3 इन्ची हुँदाखेरि कति हुनु पर्यो त म, हेर त 49देखि लिएर 59 केजीको बिचमा हुनु पर्यो हो। यसरी मैले के के सिकाएँ त, कति हाइट हुँदाखेरि कति वेट हुनुपर्छ भन्ने प्रोग्राम बनाएँ। 5 फिटदेखि लिएर 6 फिटको बिचमा मात्र बनाएँ। तिमी के गर्न सक्छौ त, यहाँनिर एलसिप गरेर 4 फिटको, 3 फिटको, 6 फिटको, 7 फिटको सबैको बनाउन सक्छौ। र मैले यहाँनिर के देखाएँ त, पर्सेन्टेज डीको ठाउँमा पर्सेन्टेज एफ हुनुपर्छ।
तपाईँलाई कुन सब्जेक्टहरू चाहियो भन न।
र म के गर्छु त, जहाँ गल्ती भएको छ नि त्यहाँ कसरी सुधार्नुपर्छ सबै देखाउँछु।
एनजिओ होइन, स्टुडेन्टहरूले गर्न खोजेको
अरू भिडियोमा चाहिँ पाइँदैन है, किन भन्दाखेरि तिनीहरूले ठ्याक्क राइट गरिसकेपछि मात्र देखाउँछ। हेर, त्यस कारणले हाम्रो भिडियो हेर्दा के फाइदा हुन्छ भन्दाखेरि हाम्रो कहाँ गल्ती भयो भनेदेखि हामीले कसरी सुधार्न सक्छौँ त्यो सबै कुराहरू हाम्रो भिडियोमा हरेक भिडियोमा हुन्छ।
एनजिओ बाहिर बाहिर बस्ने स्टुडेन्टहरू नेपाल आएको होइन, बाहिर पढ्ने,
र नो एडिटिङ हो है, नो साउन्ड मिक्सिङ हो, एकदम पुरै लाइभ हो, वान टेक भिडियोहरू हो है।
भनौँ न स्वतन्त्र इन्जिनियरिङ, साइन्स, इन्जिनियर्स
यति भन्दै म के गर्छु त, आजको लागि बिदा माग्छु। हाम्रो च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला है।
बाहिर पढ्ने छ होइन।
हस्त, धन्यवाद।
सो।